हेर्नुहोस् त, यस्तो मजाले यस्तो राम्रो ठाउँमा आज आइयो कि यो ठाउँमा म पहिले पनि आएको, तर यो माथिल्लो पार्टतिर आएको थिएन। आज यति रमाइलो लाग्यो। यस्तो कलकलाउँदो पानीको आवाज, जुन आवाज पनि यति आनन्दले कि मजा दिने खालको। अनि यो अब यो चराहरूको आवाज, ओ my God, साह्रै रमाइलो। मलाई चाहिँ प्रकृतिमा यसरी रम्न पायो भने, प्रकृतिको नजिक बस्न पायो भने चाहिँ साह्रै राम्रो लाग्छ। नमस्ते सबैजनालाई। नयाँ वर्ष 2082 सालको पावन अवसरमा संसारभरि छरिएर रहेका सम्पूर्ण मानवजनमा हार्दिक मङ्गलमय शुभकामना। यो नयाँ वर्षले सबैको जीवनमा उमङ्ग र समृद्धि ल्याओस् अनि पुरानो सालको राम्रो कामहरूलाई अनुसरण गर्दै जान सकोस्, जुन कमी र कमजोरीहरूलाई छोडेर त्यसबाट एउटा पाठ सिकेर अझै अगाडि बढ्न सकोस्। नयाँ वर्षको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। हजुर, नयाँ वर्ष 2082 सालको सबैजनालाई धेरै धेरै शुभकामना। 2081 सालमा हाइकिङ ट्रेल वाकहरू गरियो। अब यो 81 सालको मेरो यो ट्रेल वाक र हाइकिङहरू चाहिँ अब आज अन्तिम हो। भोलिबाट पनि गरिन्छ, तर भोलिबाटको दिन गन्ती चाहिँ अब 82 सालमा गनिन्छ। I mean 82 साल हुन्छ। यो सालमा जे जति ट्रेल वाकहरू, जे जस्तो ट्रेल वाकहरू, हाइकिङहरू गर्न सक्यो, आशा गर्छु 82 सालमा अझ धेरै गर्न सकोस् अनि तपाईँहरूको पनि दिनहरू शुभ रहोस्। अनि अब नयाँ वर्षले सबैले अझ उमङ्ग र शान्ति मिलोस्, स्वास्थ्य सधैँ राम्रो होस्। हार्दिक मङ्गलमय शुभकामना हजुर, अनि ह्याप्पी सन्डे। म चाहिँ आज यो 81 सालको अन्तिम दिन एउटा यो कन्जर्भेसन एरियामा यो हाइकिङको लागि आएको। सन्डे आज चाहिँ वेदर एकदमै राम्रो छ, न जाडो न गर्मी है, यस्तो मजाको वेदर छ। अब यहाँ एउटा वाटरफल छ, त्यहाँ जान लागेको, तर थाहा छैन यो वाटरफल सुकिसक्यो। यो चाहिँ अब त्यति धेरै ठुलो छैन। हेरौँ, त्यहाँ वाटरफलमा आएको छु, हेरौँ अब यहाँको वाटरफल कस्तो छ। म यहाँ एउटा कन्जर्भेसन एरियामा आएको, हाल्टन हिल कन्जर्भेसन एरिया भन्छ, जहाँ एउटा हाल्टन फल्स भन्ने पनि छ। पहिलेदेखि नै देखेर आउनु मन लागेर लास्ट टाइम आएको यस्तो चित्त दुख्यो कि अब यहाँ यति टाइम लगाएर आयो, पैसा तिरेर आयो, किनकि इन्ट्री फी पनि पर्छ $13, 13 कि 16, अनि त्यो पैसा भन्दा पनि टाइम लगाएर आयो। त यहाँ आएपछि त पुरै सुकेको, केही थिएन फल त, यस्तो नेपालको त्यो चैत वैशाखको एउटा धारा जस्तो थियो। तर यसपालि चाहिँ राम्रो रहेछ, भर्खर विन्टर सकेको भएर पनि होला। अब यो अब अझै पनि अब उनै छ, तर यो फुल समरमा चाहिँ त्यति ठुलो हुँदैन, तर अहिले चाहिँ एकदम राम्रो रहेछ। तर unfortunately I didn't bring my tripod, जसले गर्दा मैले लङ एक्सपोजर फोटोहरू चाहिँ राम्रोसित खिच्न पाएन। तैपनि त्यसमाथि अब डे लाइटमा चाहिँ एकदम एन्टी फिल्टर चाहिन्छ, जुन लाइटलाई घटाउनको लागि त्यो एन्टी फिल्टर पनि ल्याएको थिएन, अनि जसले गर्दा मैले त्यस्तो राम्रो फोटो त खिच्न सकिनँ। जति खिचेँ त्यो तपाईँहरूलाई देखाएको छु। यस्तै छ चाहिँ मेरो आजको सन्डे।
यो ठाउँ चाहिँ एकदम कन्जर्भेसन एरियाहरू चाहिँ एकदमै हुन त यहाँको सबै पब्लिक एरियाहरू पनि सबै राम्रै हुन्छ, स्पेसली त्यसमा पनि कन्जर्भेसन एरियाहरू चाहिँ एकदमै सफा हुन्छ। अनि अब सबै चिजको व्यवस्था पनि हुन्छ। यहाँ पिकनिक स्पोटहरू पनि छ, रमाइलो छ यो ठाउँ चाहिँ। मलाई चाहिँ मनपर्छ, हजुरहरूलाई पनि मनपर्छ भने आउनुहोस् हाल्टन हिल कन्जर्भेसन एरिया। है त हजुर। हो अहिले चाहिँ फलको मुनि नै गएर फोटो खिचियो। यहाँ चाहिँ यसपालिको हिउँको अलिकति यहाँ बिउ रहेछ, थोरै बिउ यहाँ भेटियो। अघिको पार्ट चाहिँ अब सजिलो पार्ट, यो चाहिँ अब चोर बाटो भन्ने के भन्ने, अलि अप्ठ्यारो पार्ट छ, ठिकै छ। यो चाहिँ अप्ठ्यारो बाटोबाट अर्को साइडबाट फललाई हेर्ने ठाउँ रहेछ जुन मलाई थाहा थिएन। हिँड्दै आएपछि खोज्दै आएपछि भेटिएको ठाउँ। एक्लै आउँदा यसरी मजाले हेर्न पाइन्छ कि। यसो घुम्दै फिर्दै आएको बस्ने ठाउँ पनि हेर्नु न कस्तो मजाले नेचरले पनि प्रकृतिले पनि दिएकै हो कि। अब म यहीँ बस्छु, मजाले यहीँ चट्ट बसेर यसो अब दृश्यहरू लिन्छु। आहा, मजाले नेचर कुर्सी, प्रकृतिको कुर्सीमा बसेर यस्तो अब दृश्यहरू लिन पाउनु यति आनन्द। हेर्नु त चराको आवाज त्यत्तिकै छ, खोलाको कलकलाउँदो खोलाको आवाज यत्तिकै छ। हेर्नुहोस् त, यस्तो मजाले यस्तो राम्रो ठाउँमा आज आइयो कि। यो ठाउँमा म पहिले पनि आएको, तर यो माथिल्लो पार्टतिर आएको थिएन। आज यति रमाइलो लाग्यो, यस्तो कलकलाउँदो पानीको आवाज, जुन आवाज पनि यति आनन्दले कि मजा दिने खालको। अनि यो अब यो चराहरूको आवाज, ओ my God, साह्रै रमाइलो। मलाई चाहिँ प्रकृतिमा यसरी रम्न पायो भने, प्रकृतिको नजिक बस्न पायो भने चाहिँ साह्रै राम्रो लाग्छ।